हेलो अनि नमस्ते, मेरो सानो हरियाली गार्डनमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। म सीता तामाङ र सीता तामाङको परिवारको तर्फबाट हजुरहरू सन्चै हुनुहुन्छ भन्ने हामीलाई आशा छ र हामी पनि सन्चै छौँ है साथीहरू। यता चाहिँ मेरो इन्डोर गार्डन साथीहरू, अलिअलि भए पनि अरू साथीहरूलाई बाँडेर अलिअलि उब्रेको छ साथीहरू। यो चाहिँ मेरो भित्रको इन्डोर हो, यता सिँढीतिर छ। अनि आज चाहिँ म गार्डनको भ्यू होइन, आज चाहिँ म कम्पोस्ट मल कसरी कम्पोस्ट मल बनाएर त्यसको लिक्विड कसरी प्रयोगमा ल्याउने भन्ने आज मैले भिडियो बनाइरहेको छु। हजुरहरूले हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ। आज चाहिँ हामी लिक्विड मल कसरी बनाउने भनेर यता चाहिँ यो हामीले जारको पानीको जार चाहिन्छ साथीहरू। यो चाहिँ माथिको टाउको हो, यता चाहिँ तल, यता पनि तल पनि राख्नुपर्छ। तल राखेपछि चाहिँ यहाँ माथिबाट जति पनि हामीले कम्पोस्ट मल यहाँ हालेको छौँ, माथिबाट जति पनि सब्जीको बोक्राहरू हालेको छौँ अनि थोरै थोरै माटो पनि हालेको छौँ। अनि त्यही भएर त्यो सबै त्यसको लिक्विड भएर चाहिँ तल माथिबाट यहाँ तल झर्छ साथीहरू। तल झरिसकेपछि यहाँबाट हामीले धारा लगाएको छौँ, धाराबाट हामीले लिक्विड मल हामीले यसरी निकाल्न सक्छौँ। यसरी हामीले लिक्विड मल निकाल्न सक्छौँ। अनि हामीले यो युज गर्न हामीले सब्जीहरूमा, फलफुलमा, बोट बिरुवामा जेमा पनि हाल्न सक्छौँ हामीले। अनि यता चाहिँ मैले पुरै यहाँ रेडी तयारी भएको छ साथीहरू। यो मेरो सबै यो कम्पोस्ट मल बनेर रेडी भएको छ। यहाँ हेर्नुहोस् है, यो कम्पोस्ट मल बनेर रेडी भएको। यो कम्पोस्ट मलबाट फेरि तल मैले बाल्टिन राखेको छु साथीहरू। यहाँ चाहिँ सबै यो जति पनि निस्केको लिक्विड यहाँ सबै स्टोर भएर बसेको छ। यसकै आज म युज गरेर हजुरलाई देखाउने छु। यहाँ चाहिँ यो मेरो रेडी भएको कम्पोस्ट है साथीहरू। अनि यता चाहिँ यो कम्पोस्टबाट निस्केको लिक्विड मल साथीहरू। यो अब यो हामीले जेमा पनि हाल्न सक्छौँ, किनभने यो प्योर अर्ग्यानिक है साथीहरू। अनि यहाँ मैले केराको बायो एन्जाइम बनाएको छु साथीहरू। यो मैले यो 3 महिनामा बनेर रेडी हुन्छ साथीहरू। यो हामीले केरा अनि पानी अनि हामीले गुड हालेर यसले बनाएर बायो एन्जाइम बनाएको छु। हामीले यसरी पनि हालेर यसमा हालेर हाल्न सकिन्छ। अनि मैले यहाँ हेर्नुहोस् है साथीहरू, यो चाहिँ सब्जीको लिक्विड मल है साथीहरू। म यसमा 7 लिटर पानी लिएको छु साथीहरू। 7 लिटर पानीमा म यो एक मग हाल्छु। यहाँ हेर्नुहोस् साथीहरू, कस्तो मजाको भइरहेछ यो लिक्विड मल। हामीले सोलिड मल भन्दा पनि लिक्विड मल हाल्यो भने छिटो साग सब्जी फलफुल फुलहरूले लिन सक्छ। यो चाहिँ बायो एन्जाइम है साथीहरू, केराको, यो पोट्यासियमको काम गर्छ। यो पनि हामीले यसरी म मिसाइदिन्छु, किनभने मैले धेरै भयो मल नहालेको, त्यही भएर आज चाहिँ म सबै मल हालेर हजुरहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस् है साथीहरू, किनभने गमला चिसै छ, हिजो पानी हालेँ साथीहरू, त्यही भएर मैले थोरै थोरै हाल्छु यसमा।
तपाईँको गाउँघर आँगनमा पुष्पाञ्जली डिटर्जेन्ट पाउडरको बम्पर अफर।
हजुरहरूले जे म निर्धक्क भएर हाल्न सक्नुहुन्छ। लिक्विड मल हाल्यो भने चाहिँ छिट्टो प्लान्टहरूले लिन्छ नि त साथीहरू। हामीले बाहिरबाट केही किनेर ल्याएर हाल्नु पर्दैन। हामीले यस्तो यो लिक्विड मल हालेपछि यसले सबै क्याल्सियम, आइरन, पोट्यासियम सबको काम गर्छ कि साथीहरू। किनभने अब आलुको बोक्राहरूमा पोट्यासियम नै हुन्छ नि त धेरै, अनि त्यही भएर हामीले बाहिरबाट केही किनेर हाल्नै पर्दैन। यो जिनियाहरूमा पनि हाल्न सक्नुहुन्छ। यो मेरो बोगनबिलिया पनि हाल्न सक्नुहुन्छ साथीहरू, किनभने थुप्रो भयो नि त यसलाई मैले मल नहालेको। एकचोटि हालेपछि पुरै माटो सुकेपछि मात्रै हाल्नुहोस् है साथीहरू, किनभने धेरै चिसो भयो भने फुल फुल्दैन, बोगनबिलिया फुल्दैन। हजुरहरूले गोदावरीमाहरू सबैमा जेमा पनि हाल्न सक्नुहुन्छ है साथीहरू, थोरै थोरै हाल्न सक्नुहुन्छ।
किनभने अब यो फुल्न आँटेको छ नि त साथीहरू, किनभने यसलाई अब खाना खुराक धेरै चाहिन्छ। मखमली फुलमा हाल्न सक्नुहुन्छ, गुलाबमा हाल्न सक्नुहुन्छ। केरामा हाल्न सक्नुहुन्छ, जेमा हिबिस्कसमा हाल्न सक्नुहुन्छ, लालुपातीमा पनि हाल्न सक्नुहुन्छ, जेमा हाल्न सक्नुहुन्छ है साथीहरू। कोलियसमा हाल्न सक्नुहुन्छ, यो एलोमुन्डामा हाल्न सक्नुहुन्छ, फ्रुट प्लान्टमा हाल्न सक्नुहुन्छ। किनभने फ्रुट प्लान्ट बढ्नको लागि पनि खुराक धेरै चाहिन्छ नि त साथीहरू। खुर्सानी फुल जेमा भए पनि निर्धक्क भएर हाल्नुहोस्। हामीले जेमा पनि यसो थोरै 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 सबैमा हालिदिने साथीहरू, किनभने यसलाई पनि पोषक तत्त्वहरू चाहियो। जति खुराक दियो त्यति बढ्ने हो साथीहरू। मेरो सिडलिङमा पनि हालिदिन्छु म। मजाले निर्धक्क भएर हजुरहरूले हाल्न सक्नुहुन्छ, सागहरूमा हाल्न सक्नुहुन्छ। हजुरहरूले निर्धक्क भएर आफ्नो सब्जीको बोक्राहरूबाट निस्किएको अलिकति पनि मल जेमा पनि हजुरहरूले निर्धक्क भएर हाल्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु साथीहरू। नयाँ नयाँ साथीहरू जोड्नु भएको छ भने पनि मेरो भिडियो हेरेर हजुरहरूले मलाई लाइक सेयर र सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोस् है साथीहरू। र छेउमा भएको घन्टी पनि बजाउनु नबिर्सिनुहोस्। मेरो यो हरियाली गार्डन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस् है साथीहरू। राम्रो भयो भने राम्रो छ भनेर कमेन्ट गर्नु, छैन भने पनि भएन भनेर कमेन्ट गर्न सक्नुहुन्छ। हजुर यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई, नमस्ते।